नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा दैनिकी उपासना युट्युब प्रसारणमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ, साथै ख्रिस्टीय अभिवादन, जय मसीह। आजको शीर्षक छ जुटाउने परमेश्वर। दोस्रो राजा 4 अध्याय 1 देखि 7 पदसम्म। यहाँनिर चाहिँ एलिसा र विधवाको कथा चाहिँ बताइएको छ। अगमवक्ताहरूमध्ये एउटीकी पत्नीले एलिसालाई यसो भनेर बिन्ती गरिन्, तपाईँको दास मेरा पति मरे, तपाईँलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे, तर मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकार आएका छन्। त्यति बेलाको समयमा चाहिँ यो कमारा कमारी राख्ने गर्थ्यो है। कुनै कुरा हामीले लिएका छौँ अनि तिर्नु सकेनौँ भने चाहिँ कमारा कमारी चाहिँ बनाउने गर्थ्यो, अनि उनीहरूको दास बनाएर अथवा घरमा काम गराउने गर्थ्यो, अनि उनीहरूको खेतहरूतिर काम गराउने त्यहाँ प्रथा थियो त्यति बेलाको समयमा। अनि यहाँनिर चाहिँ त्यो विधवा चाहिँ एक्लो थिए है, किनभने चाहिँ उसलाई एक्ली थिए है, किनभने उसको श्रीमान पनि यहाँनिर चाहिँ मरेको कुरा चाहिँ बताएको छ पद 1मै। अनि उसको लागि चाहिँ उसको छोराहरू नै सबै कुरा थिए। अनि त्यसो गर्दाखेरि चाहिँ उसलाई सबैभन्दा खाँचो परेको कुरा चाहिँ यहाँनिर आफ्नो छोराहरूलाई बचाउनु थियो त्यो साहुकारको हातबाट। यहाँनिर उसले आफ्नो खाँचोलाई चाहिँ राखेर चाहिँ एलिसा अगमवक्ताको अगाडि चाहिँ भनिरहेको कुरा हामी देख्छौँ। दोस्रो कुरा चाहिँ के देख्छौँ भन्दा चाहिँ एलिसा अगमवक्ताले त्यति बेला चाहिँ के भन्नुहुन्छ, म तिम्रो निम्ति के गरौँ, तिम्रो घरमा के छ मलाई भन। यहाँनिर चाहिँ उसले अचानक अचम्मको काम त्यहाँनिर भएको छैन, तर उसले भन्छ कि तिम्रोमा के छ। धेरैचोटि चाहिँ परमेश्वरले पनि हामीसँग चाहनुहुन्छ कि हामी हाम्रोमा भएको कुरा चाहिँ परमेश्वरलाई दिएको। अनि त्यो स्त्रीले भन्छ कि, त्यो विधवाले भन्छन् कि गरियोमा तेल छ भनेर, मेरोमा अरू केही पनि छैन, त्यो तेल चाहिँ मेरोमा छ। अनि त्यो तेलबाट चाहिँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि हामीद्वारा नै, हामीभित्र भएको कुराद्वारा नै परमेश्वरले आफ्नो महिमा उहाँले लिन चाहनुहुन्छ। अनि हामी पछि गएर देख्छौँ कि सबै पद 5मा 6मा कि तेलले चाहिँ सबै भाँडा भरिएको, सबै कुरा प्रशस्त भएको कुरा हामी देख्छौँ, किनभने परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अनि पछि गएर चाहिँ यहाँनिर चाहिँ एलिसा अगमवक्ताले भन्नुहुन्छ कि गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रो छोराहरूलाई दाम तिरेर छुटाऊ र उब्रेकोले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ। अनि हामी देख्छौँ कि पछि गएर चाहिँ उसले चाहिँ त्यो कुराहरू गरेको कुरा। परमेश्वर साँच्ची नै जुटाउने परमेश्वर हुनुहुन्छ, तर उहाँले चाहिँ हामीलाई हाम्रो खाँचो अनुसारको कुराहरू चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। हामी धन्यवाद दिउँ कि परमेश्वरले साँच्ची नै हामीलाई हरेक समय हामीलाई चाहिएको कुराहरू चाहिँ परमेश्वरले दिइ नै राख्नु भएको छ आजको दिनसम्म। अनि हामी चाहिँ परमेश्वरमै भर पर्ने, विश्वासमा दरिलो हुने व्यक्तिहरू चाहिँ हामी बन्नुपर्छ। फिलिपी 4:6 भन्छ कि केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वर आएर होस्। धन्यवाद साथ चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गरेको हुनुपर्छ, धन्यवाद साथ मागेको हुनुपर्छ। जस्तै समय जस्तै परिस्थिति आओस् हाम्रो जीवनमा, यदि हामीले आफूलाई चाहिँ यदि प्रभुलाई पछ्याउने व्यक्तिहरू भन्छौँ भने चाहिँ हामीले चाहिँ धन्यवाद साथ चाहिँ प्रार्थना र अन्तर्विन्ती चाहिँ परमेश्वरमा राखेको हुनुपर्छ। हामी thanks giving है, परमेश्वरलाई जहिले पनि धन्यवादी भई चाहिँ हामी परमेश्वरको नजिक हामी जानुपर्छ। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। परमेश्वर चाहिँ साँच्ची नै हाम्रो फिक्री गर्ने परमेश्वर हुनुहुन्छ है। हामीले उहाँमा चाहिँ हाम्रो खाँचोहरू चाहिँ जब राख्छौँ भने चाहिँ परमेश्वरले चाहिँ साँच्ची नै हामीलाई त्यो खाँचोहरू चाहिँ जुटाइदिनुहुन्छ, उहाँले परिपूर्ण हामीलाई पारिदिनुहुन्छ। मत्ती 21:22 बताएको छ, अब विश्वास गरेर जे पनि प्रार्थनामा मागोला त्यो तिमीहरूले पाउनेछौ। विश्वास गरेर, यसमा चाहिँ विश्वासको कुरा आउँछ है, विश्वासको कुरा आउँछ। हाम्रोमा विश्वास चाहिँ कतिको छ, परमेश्वरलाई दिने कुरा चाहिँ के छ, के चाहिँ छ हाम्रो जीवनमा? कि विश्वास हामी परमेश्वरलाई गर्छौँ कि हाम्रो जीवन चाहिँ त्यसै हामी बाहिरदेखि माग्छौँ अनि हामी पाउँदैनौँ अनि हामी रिसाइ पठाउँछौँ है, हाम्रो हृदय खिन्न हुन्छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई बताउँछ कि विश्वास साथ चाहिँ परमेश्वरमा काम गरेको, किनभने उहाँले चाहिँ हाम्रो जीवनबाट चाहिँ विश्वास चाहिँ चाहनुहुन्छ, उहाँमा रहेको, उहाँमा जिएको उहाँले चाहनुहुन्छ। अनि चाहिँ फिलिपी 4:19 भन्छ कि औ मेरो परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावलाई पुरा गरिदिनुहुनेछ। बेशक अहिलेको अवस्थाहरू ठिक छैन, हामी एउटा कठिनाइको समय भएर गइरहेको होला। हामी कतिजनाको अवस्थाहरू जटिल होला, कतिवटा कुराहरू हामीले सोचिरहेको नभइरहेको अवस्था होला, तर पनि यो समयहरूमा पनि हामी परमेश्वरमा नै एकदमै लीन भएर बसेको हुनुपर्छ। हाम्रो विश्वास दरिलो बनाएको हुनुपर्छ कि परमेश्वरले चाहिँ साँच्ची नै हाम्रो खाँचोहरू चाहिँ उहाँले जुटाइदिनुहुन्छ। यहाँनिर जसरी विधवाको जीवनमा चाहिँ एलिसा अगमवक्ताद्वारा चाहिँ परमेश्वरले काम गर्नुभएको थियो, आज त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ अनि हामीलाई चाहिएको खाँचो चाहिँ उहाँले जुटाउनुहुन्छ। किनभने यो परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। तर यसमा चाहिँ हामीलाई थाहा भएको हुनुपर्छ कि हाम्रो खाँचो के हो। खाँचोभन्दा बाहिरको कुरा होइन, तर परमेश्वरले खाँचो चाहिँ हामीलाई जुटाइदिनुहुन्छ है। अनि पहिला उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक चाहिँ तिमीलाई थपिनेछ है। परमेश्वर हामी चाहिँ पहिला चाहिँ थपिने कुरालाई हामी जोड दिइरहेको अवस्था छ। संसारको अवस्था यस्तो छ कि पहिला के पाउँछु है, अथवा हामीले गरेको कामको प्रतिफल हामी पहिला खोज्छौँ, तर वास्तवमा चाहिँ परमेश्वरले भन्नुहुन्छ कि पहिला उहाँको धार्मिकताको खोजी गर। फर्मुला चाहिँ है यहाँनिर चाहिँ बताइएको छ कि पहिला चाहिँ परमेश्वरको राज्यको चाहिँ हामीले खोजी गर्नुपर्छ अनि पछिबाट चाहिँ परमेश्वरले सबै कुरा नै हामीलाई जुटाइदिनु हुनेछ। उहाँलाई हाम्रो खाँचो थाहा छ अनि उहाँले भन्नुहुन्छ कि फिक्री नगर्नु, किनभने उहाँले चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ। अनि हाम्रो जीवनमा भएको कुरा चाहिँ के छ, हामी के कुरा परमेश्वरलाई दिन सक्छौँ, परमेश्वरले त्यही कुराबाट नै हाम्रो जीवनबाट चाहिँ उहाँको महिमाको लागि चाहिँ उहाँले कार्य गर्नुहुने हुनेछ। परमेश्वरले यो छोटो वचनमा तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।